नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले वर्तमान सरकारको मुख्य काम रुग्ण ठेक्का तोड्ने नभई निर्वाचन गराउने भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा उहाँले नागरिक सरकारको प्रमुख काम फागुन 21 गते निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु रहेको बताउनु भएको हो। उहाँले सरकारले रुग्ण ठेक्का रद्द गरेर निर्माण व्यवसायलाई समाज र देशको भिलेनका रूपमा प्रस्तुत गरिएको जनाउनु भएको छ। उहाँले पूर्वाधारको जिम्मा लिएका मन्त्रीको लहडहका कारण सम्पूर्ण निर्माण उद्योगको बदनाम भइरहेको तर्क गर्नुभएको छ।
यो 15 वर्षदेखि 12 वर्षदेखि 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ, पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइटहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
अध्यक्ष रवि सिंहले नागरिक सरकारका मन्त्रीहरू विभिन्न आयोजना स्थलमा पुगेर निर्माण कम्पनीका प्रतिनिधि र सञ्चालकमाथि सार्वजनिक रूपमा आरोप, गाली गलौज तथा मर्यादित अभिव्यक्ति दिँदै हिँडेको आरोप लगाउनु भएको छ। उहाँले पहिले ठेक्का रुक्न भएको कारण अध्ययन गरेर नियमित हुन सक्ने ठेक्कालाई निरन्तरता दिनुपर्ने र काम हुनै नसक्ने ठेक्का मात्र अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। सिंहले ठेक्का तोडिएका 90% आयोजनाहरू राजनीतिक नेतृत्वले पर्याप्त तयारी बिना ल्याएका, समयमा जग्गा प्राप्ति हुन नसकेका र निर्माणका लागि आवश्यक साइट उपलब्ध नभएका ठेक्काहरू रहेको जिकिर गर्नुभएको छ।